विदेशमा गइरहेछ फर्किनुपर्छ के के भन्छ नि होइन। यहाँ के काम के गर्ने?
फर्केर चाहिँ के गर्ने? हर्क साम्पाङ कुरा गर्ने।
हे धरान सलल, हे धरान सलल, देवेन्द्र नाच्दा।
यो चाहिँ हामी यो निर्माण गरिसक्यो कि गेट।
हजुर।
यो दाताको नाम टाँस्ने काम गर्दैछु। यो चाहिँ हङकङमा हुनुहुन्छ पिजे गुरु।
मेयरहरू उहाँ जस्तो नेता 15-20 जना मात्रै यो देशमा जन्मियो भने।
यहाँ कहाँ यो के भनेर आउनुभएको यो ठाउँ चाहिँ?
यो अशोक पार्क।
श्रम ए यहाँ पार्क
घुम्न आएको यसो। पुरानो बुझ्दा
यो भिजन, यो मिसन, यो परिकल्पना जुन हर्क साम्पाङले गर्नुभयो, यो चाहन्छ
अरू मेयर आएको भए यस्तो सुन्दर परिकल्पना गर्न सकिन्थ्यो?
यस्तो परिकल्पना यो चाहिँ सुन्दरतामा।
काठमाडौँदेखि आएको।
काठमाडौँदेखि?
हजुर।
ल, घुम्नको लागि आउनुभयो?
पढेको सर्टिफिकेट काम गर्दैन होइन, अब काम गर्दैन किनभनेदेखि ऊ दुःख गर्न मान्दैन। तर विदेशमा गइसकेपछि त्यसलाई त उसलाई त जुवा लाग्छ के।
म मेची महाकाली टुर गर्दाखेरि धेरै ठाउँमा टुर गर्दाखेरि धरान यति सफा छ, यति सुन्दर छ र यति यहाँ सिर्जना यति धेरै छ।
हे धरानैमा एकान्छी नजरको हानाहान, हे धरानैमा एकान्छी नजरको हानाहान, हे धरान सलल, हे धरान सलल, देवेन्द्र नाच्दा पसिना खलल, हे देवेन्द्र नाच्दा पसिना खलल।
नमस्ते सेवारो आदाङबे। लुवाजी, म पनि नयाँ आएँ, तपाईँ पनि नयाँ होला?
म पनि नयाँ हो।
के गर्नु आउनुभएको यहाँ चाहिँ?
ए हामी त यसो घुमघाम केटाकेटीले घुमघाम घुमाउनु ल्याएको, घुम्नु आएको।
अनि यहाँ घुम्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ अहिले?
राम्रो, रमाइलो, शीतल भइरहेको छ। गर्मी भएर यसो हावा खानु आएको नि लुङ्गा।
यहाँ कहाँ यो के भनेर आउनुभएको यो ठाउँ चाहिँ?
यो अशोक पार्क।
श्रम सांस्कृतिक पार्क। अशोक पार्कै होला। हो, ठिकै छ, ठिकै छ। हो, ठिकै छ, ठिकै होइन, ठिकै छ, ठिकै छ। नमस्ते।
हजुर, सबैलाई नमस्ते।
हजुरको नाम?
म चाहिँ अमृत श्रेष्ठ, धरान छ पानबारीबाट।
हजुर, यहाँ के को लागि आउनुभएको छ?
हामी चाहिँ अब यो श्रमदानबाट निर्मित एउटा श्रम सांस्कृतिक पार्क हुनेर चाहिँ पहिलादेखि नै हामी धरानको स्थानीय बासिन्दा भएर पनि यो ठाउँ चाहिँ एकदम हेर्न इच्छुक भएको हुनाले आज हामी चाहिँ यहाँ आएर चाहिँ यहाँ घुमफिर गर्न आउँदा चाहिँ एकदम रमाइलो महसुस भएछ।
हजुर हजुर ल ल, ठिकै छ, एकछिन पर्खनु है त। नमस्ते।
नमस्ते, नमस्ते।
हजुर, र बुवा लौरे हुनुहुन्छ?
आरामै छ हजुर।
ए, अनि घुम्न आउनुभयो आज? घुम्न आउनुभयो?
अझै घुम्न आएको यसो।
ए यहाँ पार्क
पुरानो बुझ्दा बाटो कस्तो भयो भनेर हेरेर।
ए ल, सेवारो दिदी, सेवारो। अब यहाँ घुम्न आउनुभयो, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर होइन, आमा बाबालाई घुम्न ल्याएको।
हजुर।
हजुर राम्रो छ होइन।
हजुर।
विशेष त पहिला मेरो आमा चाहिँ बाबाहरू चाहिँ यो बाटो धेरै हिँड्नु भयो अरे।
ए अँ।
अनि आमा चाहिँ धेरै नुनको भारीहरू बोक्दै हिँड्नुहुन्थ्यो अरे। अनि मैले यो बन्नेदेखि नै मलाई धेरै ऊ आइराखेको थियो कि मेरो आमाले उहिले बैंसमा उहाँले ढाकर बोकेर हिँडेको ठाउँमा चाहिँ टकमा टेक्दै हिँडेको ठाउँमा चाहिँ यस्तो भएको छ, अनि एकपटक चाहिँ म लान्छु भन्ने सोच आएको थियो।
हजुर।
अनि आज ल्याउन सफल भएँ, एकदमै खुसी लाग्यो।
ल ल, ठिकै छ। ल, हजुरको कुरा यहाँ जोडिँदैछ यहाँ बुवा। हजुर।
यहाँ चाहिँ अब यो श्रमदानबाट निर्मित एकदम रमाइलो। पहिलाको परिस्थितिमा चाहिँ यो हाम्रो यो खोलाको बगर, केही काम नलाग्ने एकदम बगर।
हजुर,
यहाँ चाहिँ अब यो यस्तो ठाउँमा के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मेयर हर्क साम्पाङ आइकन चाहिँ यहाँ चाहिँ एकदम यो बगरलाई चाहिँ हराभरा र हरियाली राखेर यो ठाउँलाई चाहिँ एकदम हेर्नलाई मनमोहक ठाउँ बनाएर चाहिँ यहाँ पर्यटकहरूलाई चाहिँ एकदम आकर्षित हुने खालको यहाँ अब आरा धरानदेखि लिएर हाम्रो धरानको इतिहास झल्कने खालको यहाँ पार्कहरू बनिरहेछ। यसका साथै विभिन्न यो संरक्षण क्षेत्रलाई विभिन्न अब नामकरण गरेर सफल भएर चाहिँ यहाँ अब हामी विभिन्न देशको अब यो वृक्षारोपणको लागि अब हाम्रो यहाँ बिरुवाहरूको लागि यो प्यानलहरू राखेर उत्पादन कार्य पनि सुरु भएको रहेछ, एकदमै राम्रो भएको छ।
गर्नु सफल भएको छ मेयर ल ल ल, धन्यवाद छ। अब म यहाँ पनि जान्छु। यहाँ नमस्ते, यहाँ नमस्ते, यता फेरि पनि भएको छु यतै। नमस्ते। यहाँ टिकटको सिस्टम हो? ल, यहाँ टिकटको सिस्टम रहेछ नि यहाँ। अब यहाँ कति रुपियाँ हामीले तिर्नु पर्यो भनेपछि 10 रुपियाँ, 10 रुपियाँ तिर्नु पर्ने नि। ल, 10 रुपियाँ लिएपछि आधा घन्टा 10 रुपियाँको टिकट हामी पनि किन्छौँ है दिदी। हजुरको नाम? ए, प्रत्येक मान्छेले यहाँ चाहिँ 10 रुपियाँको टिकट काटिन्छ हो? ए, यो टिकटको पैसा चाहिँ कहाँ जान्छ?
नगरपालिका। दिनमा चाहिँ यो 10 रुपियाँ तपाईँले यो 10 रुपियाँ उठाउनुहुन्छ होइन? अब दिनमा चाहिँ कति जति उठ्छ बहिनी?
त्यस्तो भएन भिजिटरहरूलाई हुनुहुन्न।
हजुर, भएको छैन, भएको छैन।
ए 10 दिनमा 10 त्यो त इक्वल हुँदैन होइन, कहिले बढी कहिले घटी त्यस्तो हुन्छ।
अन्त म त साह्रै खुसी लाग्यो आज चाहिँ।
ए जस
जे भए नि 5000 भन्दा अप टु the 5000 नै हुन्छ।
500 चाहिँ हुन्छ।
5000।
ए 5000 जति हुन्छ भनेपछि दिनको 5000। दर्शकबिन हेर्नुहोस्, एउटा गर्दाखेरि नहुने भनेको केही रहेनछ भनेको यहाँदेखि उदाहरण छ। मेयर हर्क साम्पाङको यो धरान क्षेत्रको पर्यटक स्थल यहाँ भित्राउनु भनेको साह्रै ठुलो कुरा। यो फेरि 10 रुपियाँ भनेको कुनै ठुलो कुरा होइन है, यो भनेको हाम्रो नगरलाई सहयोग गरेको जस्तो नै भयो। 10 रुपियाँ तपाईँले टिकट काटेर चाहिँ यो आरा धरानभित्र यहाँनिरको हराभरा क्षेत्रहरू तपाईँले हेर्नु जानु सक्नुहुनेछ। यहाँ एकदम भिड छ। 10 रुपियाँले मात्रै दिनको 5000सम्म उठ्छ भने किन हामीले विकास गर्न सक्दैनौँ त? के विकास गर्नको लागि 100 200 उठाउनु पर्दो रहेनछ त? यसको उदाहरण ज्वलन्त उदाहरण हो मेयर हर्क साम्पाङको हामीले देख्यौँ। यहाँ सबैलाई हामी सोध्ने क्रममा छौँ। यहाँको पर्यटक स्थल पर्यटक एकदम भिडमभिड आएको हिसाबले यहाँ कसैसँग म बोल्न सक्छु? नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो मनोज श्रेष्ठ।
हजुर, तपाईँ नै घुम्न आउनुभएको कि?
म पनि आज यसो यहाँ घुम्न आएको।
ए घुम्न आउनुभएको।
हजुर,
कस्तो छ त घुम्न आउँदाखेरि?
यो पहिले त अब यस्तै बगर थियो, अहिले त यस हरियाली भएको छ, अब राम्रो भएको छ पार्कहरू, अब खुसी लागेको छ।
हजुर, खुसी लाग्छ। ल धन्यवाद छ। यहाँ हाम्रो जस यहाँनिर बोर्ड देख्दैछौँ, श्रम सांस्कृतिक पार्क होइन, र यहाँ देख्दैछौँ र यहाँ काम पनि चलिरहेको छ। पक्कै पनि उहाँ पक्कै पनि यहाँको प्राविधिकै हुनुहुन्छ होला, म सोधिहालौँ। नमस्ते, हजुरको नाम?
नमस्कार हजुर, रोजन राई मूर्तिकार।
रोजन राई। यहाँ हजुर, यहाँ केही गर्दै हुनुहुन्छ? यहाँ के को लागि गर्दै हुनुहुन्थ्यो होला?
यो चाहिँ हामी यो निर्माण गरिसक्यो कि गेट, यो दाताको नाम टाँस्ने काम गर्दैछु।
हजुर
यो चाहिँ हङकङमा हुनुहुन्छ पिजे ग्रुप, उहाँहरूले चाहिँ सहयोगमा निर्माण भएको एकदम सुन्दर गेट।
हजुर
यो चाहिँ हामीले नै निर्माण गरेको एउटा टिम बनेर, त्यसले गर्दा यो अलिकति ढिलो भयो हामीले टाँस्न पनि, अनि यसको हामीले हस्तान्तरण गर्नु पनि बाँकी छ कि, त्यसले गर्दा अब कामहरू अलिकति गर्दैछ।
हजुर। ए
हजुर हजुर,
होइन, यहाँ छ, यहाँ हेर्नु त, यहाँ सलग्ग देख्दैन न।
म सुनाइदिन्छु है, सुनाउनै पर्छ है।
ल
श्रम संस्कृति प्रवेश मौलिक टिकट घर भनेको छ यो चाहिँ, यो मौलिक घर पनि उहाँहरूले पनि बनाइदिनु भएको।
देखाउनु है यो यता यता। हजुर
अनि यो उहाँहरू चाहिँ सहयोगी दाताहरू हुनुहुन्छ, पाथिभरा ग्रुप, पिजे ग्रुप भनेको हङकङमा हुनुहुन्छ नेपालीहरू।
हजुर हजुर
जीवन गुरुङ हुनुहुन्छ एवं उहाँहरूको परिवार ऐसेलु खर्कको हुनुहुन्छ, अनि ऐसेलु खर्क खोटाङ।
हजुर हजुर
त्यसै गरी युवक लिम्बू सपरिवार हुनुहुन्छ, साङ्ग्रीगढी भेडेटार खुवाफोक पर्दो रहेछ उहाँको।
हजुर हजुर
त्यसै गरी धनकुटा एके बहादुर गुरुङ एवं परिवार धरान 11 बुद्ध चोक हाल हङकङ हुनुहुन्छ, उहाँहरू सबैजना हङकङमा हुनुहुन्छ।
हजुर
त्यसै गरी अरुण राई अनि उहाँको परिवार सुन्दर हरैचा दोकाने टोल हाल हङकङ।
एवं सब परिवार। हजुर हो हो हो
हजुर ए हो। अनि त्यसपछि हरि राई एवं परिवारहरू हुनुहुन्छ, रतमाई नगरपालिका गोविन्दपुर हाल हङकङ। रतमाई भनेको पूर्वै होला, इलाम हो।
इलाम हो, इलाम हो।
ओहो, अनि हेर्नुहोस् त, अनि रेणु राई एवं परिवार बयरवन गाउँपालिका 6 काने पोखरी हाल हङकङ, उहाँहरू हुनुहुन्छ।
ल जस यतिजना श्रमदातालाई श्रम के अरे यहाँ चाहिँ सहयोग गर्नुभयो, कति जति सहयोग गर्नुभएको छ एमाउन्ट?
हजुर, उहाँले लगभग 4 लाख सहयोग गर्नु होला यो गेट निर्माण गर्नको लागि। अरूको पनि छ केही केही पैसाहरू, तर त्यो चाहिँ हामीले अर्को बोर्डमा लेख्दैछौँ, अर्को मार्बलमा।
ए यो चाहिँ तपाईँले आफै निर्माण गर्नुभएको हो कि?
यो चाहिँ मेरै कन्सेप्ट पनि भएको हुनाले मैले नै हो डिजाइनर
ए डिजाइनर तपाईँ हो? ल बधाई छ, ल हात चाहिँ मिलाउँ त। ल बधाई छ, यति चाहिँ हुनुपर्छ। सुङनिङा पारुमाङको नि तपाईँ हो?
बनाउनु पर्छ नि, पूर्वमा खतरा छ नि मूर्तिकारहरू।
ए ल है, ल ल आराधन सबै हो र?
हजुर हजुर, त्यही
ल चिन्नु चाहिँ पछाडि परेछ, जेस आज आएर चिनियो तपाईँलाई होइन, खुसी लाग्यो।
तपाईँलाई मैले पहिल्यैदेखि चिनेको, तपाईँको डान्सको पारखी म पनि एक खालको मलाई आज मजाले हँसाइदिनु भयो कि, तपाईँलाई पनि सलाम छ, तपाईँ नि कलाकार।
ल ल ल फेरि हजुरको नाम एकपटक?
रोजन राई हो, म धरानै हो अहिले।
ए कहाँ बस्नुहुन्छ तपाईँ? धरानै।
हजुर।
दर्शकबिन तपाईँले हेरिसक्नुभयो, हरेक कुराको विकास गर्दाखेरि निकास खोज्दाखेरि चाहिँ सजिलो तरिकाले हामीले पाउँदो रहेछौँ भन्ने खालको चाहिँ मेयर हर्क साम्पाङले यहाँ प्रष्टै रूपमा देखाइसकेको छ। यो ठाउँमा आउँदाखेरि अत्याधिक खुसी लागेको छ। र म यहाँ दिदी पनि छ, दिदीलाई सेवारो।
सेवारो सेवा सेवारो सेवा नमस्कार।
यता यता कहाँबाट आउनुभएछ?
काठमाडौँदेखि आएको हो।
काठमाडौँदेखि?
हजुर,
ल घुम्नको लागि आउनुभयो?
घुम्न पनि भनौँ, हामी खासमा चाहिँ उता गाउँ हिँडेको, अनि आज यहाँ यसो घुमेर आएको।
गाउँ हिँडेको हेरौँ न त।
आज धरान बसाइ हुँदाखेरि हामीले त अस्ति पनि मैले त हेरिसकेको, तर उहाँ हाम्रो दाजु चाहिँ हेर्नु भएको थिएन र दाजुसँग आएको नि।
हजुर। ए, तपाईँले यो हर्क साम्पाङ मेयरजीले यो बनाएको देख्दाखेरि पर्यटक यत्तिकै चाहिँ आउँदो रहेछ यहाँ होइन? 10 रुपियाँको टिकटले दिनको 5000 रूपमा चाहिँ यो के अरे स्थानीय सरकारलाई फाइदा पनि हुनेछ। यो त सरकारमा जान्छ नि त यो पैसा त 10 रुपियाँ त होइन?
हजुर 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 हजुर।
यसरी पर्यटक आइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ एकदमै गर्व खुसी लागेको छ यो हाम्रो हर्क साम्पाङको अभियानमा चाहिँ एकदमै खुसी।
हजुर हजुर।
उहाँ जस्तो मेयरहरू, उहाँ जस्तो नेता 15-20 जना मात्रै यो देशमा जन्मियो भने देशले छिट्टै काँचुली फेर्छ मेरो बुझाइमा चाहिँ।
मेयरहरू हजुर, तपाईँको बुझाइमा एकदम।
हजुर, मेरो बुझाइमा
दर्शकवृन्द, उहाँले भनिसक्नुभयो। एकजना तपाईँ त पक्कै नै निकै दिदी नै हुनुहुन्छ होइन, निकै उमेर लिएकै हुनुहुन्छ।
निकै दिदी नै होला।
त्यस कारणले उहाँले यति चाहिँ भन्नुभयो कि जब उहाँले बुझिसक्नुभयो यस विषयमा। र अब हामी समीर सर यता बुवासित। नमस्ते बुवा, हजुर कहाँबाट आउनुभयो त?
नमस्ते नमस्ते। म त युकेबाट हो खास गरी, तर अहिले काठमाडौँतिर
ए, अब अहिले धरानको हर्क साम्पाङको एउटा होइन पारुहाङ के अरे यो सुम्निमा पारुहाङमा आउनुभएको छ।
हजुर हजुर, हजुर।
अहिले पहिलोचोटि हो कि?
यो होइन, म पहिल्यै धरानी निवासी हो होइन।
हजुर
अनि त्यो उहाँले योजना गर्नुभएको एकदम राम्रो यो, किनभने राष्ट्रको लागि, धरानको लागि पर्यटकीय चाहिँ विकास होइन, अनि धरानको जनताको लागि पनि केही सहयोग हुन्छ होइन,
हजुर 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 हजुर,
ऊहरू रोजगार पाउँछ होइन, धरानलाई विश्वमा चिनाउँछ, एकदम राम्रो छ।
हो हो, राम्रो छ। ल धन्यवाद छ। हजुरको नाम?
मेरो मानबहादुर राई हो।
ए नमस्ते दाइ, हजुरको नाम?
नमस्ते नमस्ते, म एनबी राई। हजुर,
हजुर, यहाँ तपाईँको घर चाहिँ कता हो?
म पुर्ख्यौली गर्दा मेरो खोटाङ हो, रोजन राईको नजिक नजिक हो हाम्रो।
हजुर।
यहाँ चाहिँ म धरानमा हो, धरान 9बाट।
ए, कहाँदेखि आउनुभयो आज? आज धरानबाट आउनुभयो?
हजुर हजुर हजुर।
ए, पहिलोचोटि आउनुभयो कि?
यो धेरै पटक आएको म, श्रमदान गर्नु आएको यहाँ तल माथि धेरै पटक म श्रमदान गर्न आइरहन्छु, बिरुवा रोप्न आइरहन्छु म होइन।
ए, तपाईँहरूले सब ए
यहाँ पर चाहे खानेपानीको होस्, चाहे यो फुलबारीको होस्, धेरैचोटि म बिरुवा रोप्नको लागि आएको छु पहिलाचोटि। हजुर, पाहुनाहरूलाई उहाँहरू आउनु भएको छ पहिलोचोटि, यो ठाउँ पहिलोचोटि उहाँहरूलाई देखाउनु उहाँहरूले।
ए ए पाहुना पहिलोचोटि आउनुभएको?
हजुर, उहाँहरू धरानकै वासी हो, तर पनि धेरै वर्षपछि उहाँहरू आउनुभएकोले गर्दा यो ठाउँको लागि चाहिँ आज मात्रै आउनुभएको, त्यसले
ए, साँच्चै म दर्शक, तपाईँ लौरे हुनुहुन्छ?
मेरो चाहिँ दोस्रोचोटि।
हजुर, पहिला म।
अब एउटा कुरा म आज एउटा मार्मिक कुरा मैले सुने होइन, यो कुरा सुन्दाखेरि मलाई पनि कता कता कस्तो कस्तो लाग्यो।
हजुर हजुर हजुर,
यो मेयर हर्क साम्पाङको यो नि नयाँ भिजन अथवा उहाँले नयाँ परिवर्तन धरानमा उहाँ मेयर भइसकेपछिको एउटा मलाई मन कुलले छोएको छैन, लाउरे हुनुहुन्छ अरे उहाँ होइन, मैले माथि सुनेको यो ठुलो 40 जनाको ग्रुपमा उहाँ चाहिँ मन्त पार्कमा सुनेको। अनि उहाँ चाहिँ सधैँको लागि बसाइसराई हङकङ कि कुन अरे युके कि युके गइसकेको थियो अरे क्या, जस्तै यहाँको नेपाली नागरिकता त्यागेर चाहिँ परकै आइडेन्टिटी कार्ड बनेर बसेको थियो अरे। अब यो नयाँ परिवर्तन देखेर चाहिँ उहाँ घर धरानमा बनाएर अब परको त्यागेर अब धरानमा बस्ने भएछ भनेपछि कति राम्रो लु भन्नु त यो।
उहाँलाई ताली
एकदमै राम्रो, एकदम राम्रो।
ताली ताली ताली।
सबैको मन यस्तै होस्, किनकि अब फिर्नुपर्छ। हामी सक्षम व्यक्ति र केही गर्छौँ भन्ने सबै हामी विदेशमा छौँ नि त। अब चाहिँ बिस्तारै सबै आफ्नो देशमा आएर चाहिँ देश चलाउने हो कि।
त्यही त, अब आफै सोच्नु न, परको जो यहाँको आखिरी यहाँ त हुँदै हुँदैन, नेताहरूले सबै खाइसके होइन, खाएर पनि निलेर पनि कालो बनाएर कहाँ के गरिसके होइन, तर पनि उहाँहरूले अब उहाँहरू त अब लौरेहरू त कम्ती पैसा त छ नि उहाँसित।
अवश्य अवश्य। अहिले पनि तपाईँले भन्दा भन्दै यो राम्रो प्रसङ्ग आयो कि जति पनि संस्कृति पार्कमा अहिले मेयर साहबको अभियानमा चाहिँ सहयोगी दाताहरू, मुख्य दाताहरू युके, अमेरिका भनौँ, जो जो विदेशमा रहनुहुन्छ उहाँहरू हुनुहुन्छ कि, उहाँहरूलाई एकदम सलाम गर्नुपर्छ।
हजुर हजुर,
र जो अहिले हजुरले एउटा महत्त्वपूर्ण एउटा विषय राख्नुभयो नि, यो चाहिँ सबैको मनमा पक्कै पनि आइसकेको होला र उहाँहरूको त्यो मन सबैको होस्।
त्यो त साह्रै महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ।
तपाईँले भने जस्तै बिस्तारै नेपाल आएर हरेक यहाँको राजनीतिमा होस्, यहाँको विकासमा सबैजना चाहिँ होम्नु पऱ्यो, इन्भल्भ हुनु पऱ्यो र हाम्रो ठाउँ बनाउने उहाँ टेक्नोलोजी र उहाँको ज्ञान सिक्नु भएको छ।
होम्नु पाऊँ।
अब चाहिँ नेपालमा आएर त्यो प्रयोग गर्नुको लागि हार्दिक अनुरोध।
पहिलो त कुरो त ऊ यो नेपालदेखि चाहिँ नागरिकता त्यागेर चाहिँ अब जानुभएको मान्छे यहाँ केही हुँदैन भनेर तर हिजो अस्ति आएर चाहिँ यहीँ धरानमा घर बनाउनु भएको छ होइन, यहाँ सबैले सुनाउनु भएको छ। अब म परको नागरिकता त्यागेर अब नेपालको नागरिकता लिएर फेरि पनि म यहाँ धरानमै बस्छु। किन भन्दाखेरि सोद्धाखेरि यहाँको 30-40 जना दिदीबहिनीले मैले सोद्धाखेरि चाहिँ किन भन्दाखेरि अब नयाँ परिवर्तनको बाटो देखाउने हर्क साम्पाङ मेयर आएको छ होइन, त्यो कारणले अब हामी बाँच्न सक्छौँ धरानमा भनेर धरानमा घर बनाएर नेपालको नागरिकता लिँदै हुनुहुन्छ अरे।
अवश्य यो एकदमै राम्रो सन्देश, राम्रो कुरा सुनाउनु भयो।
हजुर,
यो चाहिँ मलाई एकदमै खुसी लाग्यो। म पनि यही चाहन्थेँ कि विदेशमा रहनुहुने अब चाहिँ उहाँहरू नेपाल,
विदेशकै चाहिँ नागरिकता बोक्ने
हजुर त्यही त नागरिकता, स्पेसल नागरिकता हुनुभएको र उहाँ कमाएर पनि बस्नु भएको छ, उहाँ ठुल्ठुलो नाम पनि उहाँ पनि कमाउनु भएको छ। तर त्यो चाहिँ नेपालमा लिएर चाहिँ त्यो ज्ञान सिप चाहिँ अब नेपालमा आउनुपर्छ जस्तो लाग्थ्यो। खुसी लाग्यो एकदम।
खुसी लाग्यो एउटा कुरा सुनेर। हो, यो कुराले मलाई पनि मन खायो।
मलाई के लाग्यो भने यो वास्तवमा धरान यति सुन्दर भएको छ, तर कति मान्छेले बुझेको छैन। हामी के म भन्छु, सुन्दरता सुन्दरतामा हुँदैन, हेर्ने आँखा र बुझ्ने मनमा हुन्छ।
हो,
कतिले यो मनमा राख्न नसकेर कतिले के भन्न सक्छ, कतिले के भन्न सक्छ, तर वास्तवमा धरान असाध्यै सुन्दर छ। म मेची महाकाली टुर गर्दाखेरि, धेरै ठाउँमा टुर गर्दाखेरि धरान यति सफा छ, यति सुन्दर छ र यति यहाँ सिर्जना यति धेरै छ। यो ठाउँमा धेरैचोटि उकाली ओह्राली वन जङ्गल भएको ठाउँमा यति सुन्दरमा परिणत गरिएको छ। वास्तव यो चान्चुने कुरा होइन, यो भिजन, यो मिसन, यो परिकल्पना जुन हर्क साम्पाङले गर्नुभयो, यो चान्चुने कुरा होइन।
अरू मेयर आएको भए यस्तो सुन्दर परिकल्पना गर्न सकिन्थ्यो।
यस्तो परिकल्पना यो चाहिँ सुन्दरतामा चाहिँ ढाल्न सक्दैन त मलाई लाग्छ होइन। मलाई चाहिँ एकदम यो चाहिँ हो। अब
यो पर्यटक ल्याउने एउटा चाहिँ कन्सेप्ट अथवा वातावरणसम्म अहिलेसम्म बनाएको थिएन, भिजनै आएको थिएन।
हजुर त्यस्तो खालको चाहिँ आएको थिएन। जस्तो उहाँ धरानवासीहरू, पुरानो धरानवासी दुईजनै हुनुहुन्छ।
हजुर,
जस्तो अब तर उहाँहरू बाहिर बस्नुहुन्छ, उहाँहरूले घर धरानै, अब उहाँहरू पनि फेरि धरानै बस्ने मनसाय गर्दै हुनुहुन्छ उहाँहरू पनि। उहाँहरू हो।
ओहो, लो ताली, तपाईँलाई ताली। हो, कुन देशमा हुनुहुन्थ्यो पहिला?
तर म
अब योभन्दा युकेमा हुनुहुन्थ्यो।
युकेमा थिएँ, युकेमा।
तपाईँको परेकै होला सायद आइडेन्टिटी कार्ड,
हजुर, म के अरे छैन, तर पनि अब यस्तो नि अहिले नेपालीमा के भइरहेछ भने मलाई अचम्म लाग्छ कि अहिले विश्व ग्लोबलाइजेसन भएको त धेरै भइसक्यो नि त, तर हामी चाहिँ विदेशमा बस्नेहरूलाई अलिकति कस्तो प्रकारले हेर्ने हाम्रो ऊ छ क्या, हाम्रो होइन हाम्रो कल्पना छ क्या।
पर बस्ने मनुष्य गर्दै हुन्थ्यो। हजुर, बानी भइसक्यो। ए कल्पना, ए अँ
तर हामी यहीँ रोजगार पाउँदैनौँ, विदेशमा किन जाने होइन, पाउँदैन थियो नि, जाँदैन थियो नि त मान्छेहरू नेपाली।
त्यो
त्यस कारण विदेशमा गएको पनि एउटा राम्रो छ, कसैलाई देश विदेश हेर्न मन लाग्छ होइन।
हजुर,
अनि विदेशमा गएर यहाँ बाबुआमाले सताउनु नसकेको काम नगर्ने अल्छीहरूलाई चाहिँ विदेशमा गएपछि त केही सधाएर त सिकाएर त पठाउँछ क्या, कोही चाहिँ बिग्रिन्छ पनि, तर धेरै त सफ्रिन्छ नि हो क्या।
अँ अँ
त्यो भनेको हाम्रो नेपालको लागि एउटा सम्पत्ति हो होइन।
ओहो,
उसले सिप सिक्छ, एउटा के गर्छ यहाँ। अहिले हामीले जति पनि यहाँनिर सहयोग गरेका छौँ नि, अब
म त तपाईँको कुरा मैले थोरै बुझेँ कि जस्तै हामी विदेश जान्छौँ, विदेशमा सिप सिक्छौँ, त्यो विदेशको सिप चाहिँ यहाँ नेपालमा पनि प्रयोग गर्नु भन्ने खोज्नु भएको हो।
नेपालमा सिक्छौँ। अनि यो हो एउटा कुरो त उहाँ सधिएर पनि आउँछौँ हामी, सिकेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन।
पर
कति पढ्ने लेख्ने मान्छेहरू यहाँ आएर पढेको सर्टिफिकेट काम गर्दैन होइन, अब काम गर्दैन किनभनेदेखि दुःख गर्न मान्दैन। तर विदेशमा गइसकेपछि त्यसलाई त उसलाई त जुवा लाग्छ क्या,
भात खानु पर्यो, सुत्नु पर्यो,
त्यो लागेपछि त्यो सधिएर आउँछ, त्यो सधिएर आएर यो यहाँ आएर विकास गर्छ। कति गरेको देखाएको छ, कोही कोही बिग्रियो विदेशमा जानेहरूलाई ए अलिकति घृणित प्रकारले हेर्ने बानी चाहिँ राम्रो होइन हो कि विदेशै जानु हुँदैन भन्ने कुरो होइन, स्वदेशमा जागिर पेसा आउँछ भने किन विदेशमा जाने होइन। अनि अलिक ठुलो वाइड भिजनले हेर्नु पऱ्यो क्या हामीले। सबैले मान्छेलाई एउटा पोलिटिसाइज पनि गरेको छ कि ए विदेशमा गइरहेछ फर्किनुपर्छ के के भन्छ नि होइन। यहाँ के काम रोज के गर्ने,
फर्केर चाहिँ के गर्ने, हर्क साम्पाङ कुरा गर्ने, फर्केर चाहिँ के गर्ने, यस्तो खेल्ने कि गाह्रो छ।
आफ्नो जन्मभूमि मातृभूमिको त हामीलाई ऊ लाग्छ नि त, माया लाग्छ नि त होइन।
माया लाग्छ, माया लाग्छ अत्याधिक
अनि माया लागेर चाहिँ यत्रो आएको यो एउटा रिप्लाई हो क्या हामीले।
हो, एकदम एकदम।
अनि हाम्रो मान्छेले विदेशमा जानेलाई घृणा गर्ने नाना किसिम गर्ने भन्छ नि। अहिले ग्लोबलाइजेसन भइसक्यो। अर्को कुरो त सबै हाम्रो नागरिक सबैले अब विदेशको पनि पाउने भयो, स्वदेशको पनि पाउने, एकदम गर्वको कुरा। यो अरू देशमा पहिले भइसक्यो होइन, पहिले भइसकेको थियो।
ए हो र?
युरोप अमेरिका सबै हेर्नुहोस्, उनीहरू 26-27वटा देश छैन युरोपियन युनियनमा, तिनीहरू जहाँ बसेर पनि जहाँको पनि नागरिकता लिन पाउँछ, जहाँको पनि
तर अमेरिकाको नागरिकता लिएर यहाँ नेपालमा त खारिज गरिदिँदो रहेछ नि त फेरि।
गर्दैन। अब यो अहिले भइसक्यो, सरकारमा आइसक्यो यो होइन, त्यस्तो भइसक्यो। अस्ति तपाईँले 6-7 महिना अगाडिबाट चाहिँ सार्क कन्ट्रीको बाहेक अरूले।
रवि लामिछानेको त चिप्ल्यो त झन्डै।
त्यो त्यति बेला आएको थिएन, त्यति बेला आएको थिएन।
ए, त्यतिखेर आएको थिएन?
अब त्यो भएको नि त त्यो राम्रो गरेछ अहिले नेपाल सरकारले पनि त्यो बुझ्यो होइन।
ए ए ए ए हजुर।
हामी विदेश गएर नै अलिकति नेपालको केही परिवर्तन देख्यो। किनभने म विदेश कमसेकम 65-66 वर्ष बसेको छु कि बसेको छु।
तपाईँ है युकेमा, तपाईँ युकेको लौरे
युकेमा, युके, हङकङ, सिङ्गापुर नै, अस्ट्रेलिया होइन, फिजी, न्यु के अरे न्यु हेब्रिडिस।
भए तपाईँ त राम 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 प्रभु प्रभु।
हामी अब आफ्नो पैसाले त गइएको होइन, तर सरकारबाट गयो।
होइन होइन, धेरै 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 जानुभएछ। अनि तपाईँको पेन्सन चाहिँ पाकिसकेको होला अथवा रिटायर?
म रिटायर हो, रिटायर।
ओहो ल धन्यवाद छ। ल सेवारो, ल सेवारो।
सेवा ल।
अब हात पनि मिलाउन पुरा होइन। ल ल धन्यवाद छ तपाईँलाई है।